Hello everyone, welcome back to my YouTube channel. म लोइस खजुम लिम्बू। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो 3000 युट्युब फ्यामिली पनि सन्चै हुनुहुन्छ होला। अनि म तपाईँहरूलाई आज चाहिँ मेरो जन्मेको बर्थ प्लेस यानि कि मेघालयको विषयमा, शिलङको विषयमा बोल्दैछु। यदि तपाईँहरू कोही शिलङ जानुभएको छ भने तपाईँहरूलाई पनि केही कुरा त थाहा होला। अनि मलाई पनि थाहा भएको कुरा, अब केही गल्ती भयो भने माफ गर्नुहोला, किनभने म 7 वर्षको हुँदा म नेपाल आएको हो, म उतै जन्मेको हो। अनि मैले त्यहाँ 7 वर्षसम्म मैले बुझेको कुरा, मैले देखेको कुरा आज म तपाईँहरूलाई भन्दैछु। अनि केही मेघालयको केही कुराहरू सुनेर चाहिँ तपाईँहरूलाई अचम्म पनि लाग्न सक्ला, किनभने धेरै डिफ्रेन्ट, मैले नेपाल र मेघालयमा चाहिँ धेरै अन्तर पाएको छु, धेरै फरक पाएको। त्यति धेरै चाहिँ मलाई थाहा छैन, तर थाहा पाएको कुरा चाहिँ म तपाईँहरूलाई भन्दै जाँदैछु। अनि मेघालयमा चाहिँ शिलङ भन्ने एउटा ठाउँ छ। शिलङ ठाउँमा चाहिँ के के ठाउँ छ। अनि म चाहिँ त्यहाँ लाटुम्बाई भन्ने ठाउँमा पनि बसेको हो होइन। अनि तपाईँहरूलाई म भन्दै जान्छु, सुन्दै जानु होला, भन्दै जान्छु म, सुन्दै जानु होला। अनि त्यहाँ चाहिँ कुन ल्याङ्ग्वेज हुन्छ भन्दा, कुन जातिहरू बस्छ भन्दा खासी जातिहरू, यानि कि म चाहिँ खसिया जाति भन्छु। अनि गुगलमा चाहिँ खासी भन्दो रहेछ, खसी खासी त्यस्तै भन्दो रहेछ, तर हामी चाहिँ खसिया भन्थ्यौँ। अनि खसिया अरू अरू पनि विभिन्न जातिहरूको मान्छे छ, तर बेसी भनेको चाहिँ खसिया हो। अनि खसियाहरूको पहिरन चाहिँ कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। उनीहरूले चाहिँ यसरी सल लगाइरहेको हुन्छ छोरी मान्छेले, छोरा मान्छेले कस्तो लाउँछ, म त्यो पनि स्क्रिनमा देखाउँदैछु, हेर्नु होला। यो चाहिँ हो मेघालय शिलङको खसिया जातिहरूको ड्रेस। अनि अब त्यहाँको फुडको कुरा गर्नु जाँदाखेरि साथीहरू, त्यहाँको फुड चाहिँ मैले सानोमा ट्राई गरेको कुरा चाहिँ, मलाई त्यहाँ म बस्दाखेरि मैले चाखेको कुरा, मैले खाएको कुरा चाहिँ अरू चाहिँ मलाई अब त्यस्तो अब अहिले यत्रो हुँदाखेरि चाहिँ म हुन्छ नि अब कति कुराहरू चाहिँ खान्थेँ, टेस्ट गर्दा थाहा भन्थेँ होला। अब त्यो बेला त अब त्यस्तो थिएन नि त, अब त्यो सानो के होइन। अनि त्यो बेला चाहिँ मैले एउटा त्यो पातले बेरेको कुराहरू चाहिँ खाएको। अनि मैले गुगलमा सर्च गर्दा पनि अहिले अनि खसिया मेघालयको बेस्ट फुड भनेर चाहिँ त्यो देखाउँदो रहेछ गुगलमा पनि। अनि यो फुडको तपाईँहरूलाई नाम थाहा छ भने प्लिज कमेन्ट गर्नुहोला। अनि यो फुड चाहिँ खसिया जातिहरूको बेस्ट फुड भनेर मान्दो रहेछ। अनि यो चाहिँ मैले पनि टेस्ट गरेको छु। त्यो बेला चाहिँ मेरो फेभरेट थियो है साथीहरू, तर अहिले चाहिँ अब मलाई त्यति थाहा छैन। त्यति बेला चाहिँ म खान्थेँ, मलाई त्यो चाहिँ याद छ क्या। खसिया जाति र नेपालको चाहिँ डिफ्रेन्ट चाहिँ म तपाईँलाई भन्दैछु हुन्छ नि, मेघालयमा डिफ्रेन्ट के छ नेपालकोदेखि भन्ने खालको। नेपालमा चाहिँ हामी छोरी मान्छे बिहे गरेपछि छोरा मान्छेको घर गइन्छ, अनि त्यहाँ चाहिँ घरको काम गर्नुपर्छ, घरमा बस्नुपर्छ, हाउसवाइफ भएर भन्ने खालको छ भने नेपालमा मात्र नभएर विभिन्न ठाउँ विभिन्न देशमै त्यस्तो छ। तर मेघालयमा चाहिँ के छ भने मेघालयमा चाहिँ बिहे गरिन्छ, बिहे गरेपछि छोरा मान्छे चाहिँ छोरी मान्छेको घरमा आएर बस्नुपर्ने हुन्छ। अनि हामी चाहिँ कस्तो हुन्छ भने छोरी मान्छे चाहिँ काम गर्नु, घरको काम, भाँडा माझ्नु, भात पकाउनुको लागि मात्र हो भन्ने, तर मेघालयले चाहिँ त्यो कुरालाई गलत साबित गरेको छ। छोरी मान्छेले बाहिरको काम पनि गर्न सक्छ भन्ने कुरा चाहिँ मेघालयले प्रुभ गरेको छ। अनि तपाईँहरू यो सुन्दै गर्दा कस्तो अचम्म सक्ट लाग्यो होला है। म त्यस्तो ठाउँमा जन्मेको, त्यस्तो ठाउँमा हुर्केको मान्छे हो। अनि मेघालयको ल्याङ्ग्वेज, खसिया ल्याङ्ग्वेज चाहिँ मलाई बिर्सेँ साथीहरू, मैले बिर्सेँ, मलाई थाहा छैन। मलाई थाहा भएको भनेको छिपौ अनि कुम्नो अनि खुब्लै यति थाहा छ। यदि तपाईँहरूलाई कसैलाई थाहा छ भने यसको मिनिङ नेपालीमा प्लिज कमेन्ट गर्नुहोला। खसिया जातिहरूमा चाहिँ पहिला मलाई साह्रो डर लाग्थ्यो, म सानो थिएँ। अनि उनीहरू चाहिँ अलिकति हेर्दाखेरि रिस्सा टाइपको देखिन्छ क्या, अलिक डरलाग्दो टाइपको, अनि मैले डराउँथेँ। अनि त्यहाँ चाहिँ कस्तो छ भने तपाईँहरू यदि शिलङ जानुभयो भने तपाईँहरू एउटा कुरा चाहिँ याद गर्नुहोला, यदि तपाईँहरू जानुभएको छ भने पनि याद त गर्नुभयो होला, त्यहाँ चाहिँ बाहिर बाहिर काम गर्नेहरू त्यहाँ चाहिँ हुन्छ नि हरेक कुराहरूमा छोरी मान्छे हरेक कुराहरूमा बाहिर काम गरेको चाहिँ छोरी मान्छे भेट्नुहुन्छ क्या। त्यहाँ पसलमा, जे पसल, कपडा पसलदेखि लगेर फ्याक्ट्रीदेखि बिजनेस सम्हाल्नेदेखि सबै छोरी मान्छे। त्यहाँ चाहिँ के छ भने छोरी मान्छेले चाहिँ आफ्नो लागि र परिवारको लागि चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ मेघालयले प्रुभ गरेको छ। अनि अर्को कुरा भनेको चाहिँ हामी यहाँ नेपालमा चाहिँ छोरा मान्छे चाहिँ हाम्रो के पो अरे पुस्ता पुस्ता हुन्छ नि बढाउने, पुस्ता बढाउने के भन्छ त्यसलाई, हाम्रो के हुन्छ नि खानदानको मान्छे वारिस, खानदानको वारिस चाहिँ छोरा मान्छेलाई ठान्छ भने त्यहाँ चाहिँ छोरी मान्छे, यानि कि छोरी मान्छे यहाँ चाहिँ नेपालमा छोरा मान्छे जन्म्यो भने जति खुसी हुन्छ नि, त्यहाँ चाहिँ त्यति खुसी चाहिँ छोरी मान्छे जन्म्यो भने खुसी हुन्छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने छोरा मान्छेलाई अंशबन्ड दिइन्छ, घरको अंशबन्ड छोरा मान्छेलाई दिइन्छ भने त्यहाँ चाहिँ ठिक उल्टो, त्यहाँ चाहिँ छोरी मान्छेलाई घरको अंशबन्ड दिइन्छ। अर्को कुरा भनेको चाहिँ यदि तपाईँहरू मेघालय जानुहुन्छ भने प्लिज त्यहाँबाट केही पनि नचोर्नु होला। प्लिज तपाईँको त्यहाँ कसैको चोर्ने बानी छ भने, हात लामो गर्ने बानी छ भने नि, तपाईँ मेघालयमा गएर चोर्नु चाहिँ भयो भने नि तपाईँ बाँचेर फर्किनुहुन्न भन्ने कुरा चाहिँ म अहिले भन्दैछु। प्लिज शिलङमा गएर चोर्ने बानी चाहिँ नगर्नु। यदि तपाईँहरूको चोर्ने बानी छ भने कतिको हुन्छ नि पसलमा सामान्य चोर्ने बानीहरू पनि, त्यहाँ चाहिँ चोर भनेको सियो चोरोस् कि 10 तोला सुनै चोरोस्, त्यहाँ चोरलाई चाहिँ नि यति ठुलो गल्ती मान्छ। तपाईँहरूले चोरिसक्नुभयो भने तपाईँलाई उनीहरूको हात चाहिँ पर्नुभयो भने नि तपाईँ बाँचेर फर्किनुहुन्छ भन्ने चाहिँ नसोच्दा हुन्छ। कम्ती मात्रै तपाईँहरूलाई छोड्ला, नत्र भए खसिया जातिहरूले चाहिँ चोरलाई चाहिँ छोड्दैन त्यसरी। मैले किनभने यो चाहिँ म त्यहाँ बस्दाखेरि मैले थाहा पाएको, मैले धेरै सुन्थेँ यस्तो, म सानो भए तापनि मलाई थाहा छ। हुन्छ नि, यो चोरेको सामान्य चोरेको पनि गाउँमा मारेको थाहा छ क्या, किनभने त्यो चाहिँ एकदमै ठुलो क्राइम मानिन्छ। चोरलाई चाहिँ खसिया जातिहरूले यति हुन्छ नि नफरत गर्छ। यदि तपाईँहरू प्लिज घुम्न जानुहुन्छ भने म अहिले भन्दैछु, चोर्ने बानी छ भने प्लिज नचोर्नुहोस्, तपाईँ नेपाल फर्केर आउनुहुन्न। आजको भिडियो म यति नै राख्छु। यदि तपाईँहरूलाई यो मेघालयको विषयमा जानेर अचम्म लाग्यो भने पनि केही कुराहरू राम्रो पनि छ र केही कुराहरू चाहिँ त्यस्तै डरलाग्दो पनि छ। अहिले चाहिँ कस्तो भयो मलाई थाहा छैन। पहिला चाहिँ साँच्ची भनेको मेघालयमा उनीहरूको आफ्नै गाउँमा आफ्नै उनीहरूको आफ्नै तरिकाले जिउँथ्यो, आफ्नै पुलिस भन्ने कुरा थिएन, थियो क्या, डराउँथ्यो पुलिसहरू नै, त्यस्तो डरलाग्दो। चोर उनीहरू मिलेर बस्थ्यो, मिलेर खान्छ, मिलेर बस्छ, तर चोरलाई चाहिँ छोड्दैन। अहिले भन्दैछु, चोरलाई चाहिँ उनीहरूले छोड्दै छोड्दैन। अनि त्यही हो, म आज तपाईँहरूलाई यही भिडियो यसरी नै जानकारी दिएँ। अनि मेघालयमा चाहिँ के कुराहरू तपाईँहरू डिफ्रेन्ट पाउनुभयो, के के कुराहरू चाहिँ फरक पाउनुभयो, कमेन्ट गर्नुहोला। त्यहाँ चाहिँ मेघालयमा चाहिँ ठुलो सानो गरिब धनी जात सात त्यो हुँदैन साथीहरू। म त्यहाँ बसेँ, त्यो मलाई कहिले त्यो अनुभवै भएन क्या। मेघालयको कति कुराहरू राम्रो पनि छ, कति कुराहरू नराम्रो पनि छ। सायद अहिले कस्तो भयो होला, किनभने म कति वर्ष भयो क्या म अब मेघालय गएको छुइनँ। सायद म अब जानु पाउँछु कि पाउँदिनँ, सायद म अब जाँदिनँ पनि होला। तर पनि अलिकति हुन्छ नि, यति कुराहरू चाहिँ मलाई याद छ मेघालयको विषयमा। अहिलेको लागि भिडियो राख्न चाहन्छु, फेरि पनि भेटौँ अर्को भिडियोमा। Bye bye. यदि तपाईँहरू कोही मेघालयको शिलङकै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला।